समयपछि तोकिएको सामा ब्याजसहित फिर्ता गर्ने गरी लिएको रकमलाई हामी ऋण भन्छौँ। मैले अघि ऋणको धेरै भनिसकेको छु। ऋणको अब हेर्नुहोस् है, ऋण के हो भन्ने कुरामा त्यो मैले अहिले यही मात्रै देखाउन खोजेको तपाईँ प्रयोग गर्न जानेमा दुइटै म देखाउँछु। ऋण प्रयोग गर्न जानेमा साधन हो केही गर्न खोज्नेका लागि। तपाईँसित पैसो छैन, व्यापार गर्न थाल्नुभयो, व्यवसाय गर्न थाल्नुभयो, गाई थप्न थाल्नुभयो, भैँसी थप्न थाल्नुभयो, उद्योग बढाउन थाल्नुभयो, फर्निचर बढाउन थाल्नुभयो, व्यापार व्यवसाय बढाउन थाल्नुभयो, किराना पसल गर्न थाल्नुभयो, होटल गर्न थाल्नुभयो, त्यसको निम्ति केही गर्न खोज्नेको निम्ति साधन हो। यसले तपाईँलाई सहयोग पुर्याउँछ। उपाय हो समस्या हल गर्न। तपाईँलाई केही समस्या पर्यो, गाह्रो पर्यो, साह्रो पर्यो, बिरामी हुनुभयो, घर पैसो छैन, कोही मान्छे मर्यो, गाई बस्तु मर्यो, भूकम्प आयो, बाढी पहिरो आयो, महामारी आयो, खाइदियो, त्यस्तै पर्यो, दुःखमा के रहेछ भन्दा समस्या पर्यो तपाईँलाई केही भने समस्या समाधान गर्ने उपाय पनि रहेछ। अर्कोतिर हेर्नुहुन्छ भनेदेखि माथि जाँगर र मेहनतका लागि के हो त भन्दाखेरिमा आज विनोद चौधरीले आफ्नो पैसाले मात्रै सम्पत्ति कमाएको होइन, आज भाट भटेनी आफ्नो पैसाले मात्रै गुरुङले त्यो जुन गुरुङ हुन् ब्रिटिस आर्मी उनले आफ्नो पैसाले मात्रै बनाएका होइन, सबैको ऋण हुन्छ व्यवसाय गर्नेहरूको। त्यसैले के हो त भन्दाखेरिमा जाँगर हुनका लागि, मेहनत हुनका लागि उद्योगी बन्ने, व्यापारी बन्ने, साहु बन्ने, मालिक बन्ने माध्यम पनि हो ऋण। डुङ्गा हो, खोला तर्न आँट नहुनेका लागि, खोलो छ पुल छैन, पारी तर्नु पर्यो भने जसरी डुङ्गाबाट हामी जान्छौँ, त्यसैले समस्या समाधान गरेर पार लगाउने डुङ्गा जस्तै हो ऋण भनेको। ऋणको कुरो प्रयोग गर्न नजानेमा ऋणम कृत्वा घृतम पिए, ऋण लगेर खायौँ, दुरुपयोग गऱ्यौँ, ऐस आराम गऱ्यौँ, नचाहिने काममा खर्च गऱ्यौँ भने ऋण आगो हो, जल्न चाहनेका लागि यसले जलाउँछ। विष हो मर्न चाहनेका लागि। ऋण तिर्न नसकेपछि त सबैले तिर तिर भनेपछि त विषै छ र अब विष हो। पासो हो आत्महत्या गर्नका लागि। पासो तिर्न नसकेपछि पासो जस्तै लाग्छ। उल्टो काँडा हो चिन्न नसक्नेका लागि। ऋण भनेको उल्टो काँडा जस्तो पनि रहेछ। त्यसैले हामीले ऋणलाई बहुत सदुपयोग गर्नुपर्ने रहेछ। ऋण एसियाली महासङ्घले के भन्छ भन्दाखेरिमा ऋण परिषदको अनुसार बचत तथा ऋणका सहकारीको निम्ति दाल भात जस्तै हो, सधैँ जसरी खान्छौँ बचत पनि गर्ने, ऋण पनि दिने, जसरी दाल भात खान्छौँ त्यो भनेको के भन्दा तपाईँ भन्न पनि सजिलो हुँदैन। खान दिएकै छ, लाउन दिएकै छ, के चाहियो भन्छन्, त्यो हिसाबले। अनि के हुँदो रहेछ भन्दाखेरिमा हामीसित केही पनि छैन भने सानो छन्जेली केटाकेटीहरूले मेरो आमा मेरो बाबा भनेर आफूतिर तान्दा रहेछन्। जब छुट्टी हिँड्ने, छुट्टी भिन्न हुने दाजुभाइको बेला आउँछ, तेरो बाबा तेरो आमा भनेर उतातिर लगाउँदो रहेछ। जिन्दगी कसैको निश्चित छैन। त्यसैले तपाईँले अहिले बचत गर्नुभयो भने भोलि कमसेकम मलाई के लाग्छ भन्दा तपाईँले अहिले नियमित बचत, हात पाखुरामा बल छँदै, तपाईँले थोरै केही कमाउँदै, छोराछोरीको छोरा बुहारीको हातमा व्यवहार नजाँदै, यो कुरो याद गर्नुहोला। जब तपाईँले छुट्टी भिन्न भएर तपाईँले जिउनी बुढ्यौली के भन्नुहुन्छ नराखिकन सबै छोराछोरीलाई दिनुभयो भने तपाईँ हामी पिँढीको पाहुना हो। त्यसैले चाहिँ अब केही कुरो चाहिँ आफ्नो हुनेवाला छैन। त्यसैले म के भन्छु भन्दाखेरिमा तपाईँले अहिलेदेखि बचत गर्नुभयो भने कमसेकम 8-10 लाख रुपियाँ, 4-5 लाख रुपियाँ तपाईँको खातामा छ भने, 5-7 लाख रुपियाँ तपाईँले खातामा छ भने, सजिलो बचत तथा ऋण सहकारी संस्थामा छ भने छुट्टिने बेलामा पनि के भन्छन्, आमा मैले पाल्छु, बाबा मैले पाल्छु, किन भन्दा यो बुढो बुढो मरेपछि त्यहाँको त्यो 10 लाख रुपियाँ मैले खान्छु। त्यसो भएको हुनाले तपाईँ हामी भोलिको दिनमा जनैको साँचो जस्तै हुनको निम्ति भोलि दुःख नपाउनु, कमसेकम छोरा बुहारीले हेरेनन्, छोरा बुहारी विदेश गए, तपाईँको खातामा पैसा छ भनेदेखि 10 लाख रुपियाँ भएर 10% ब्याज दियो भने पनि 1 लाख रुपियाँ आउँछ। सरकारले 3,000 पुऱ्याएको छ, 5,000 पुऱ्याउला, 7,000 पुऱ्याउला, गर्दाखेरिमा 8-10 हजार महिनाको त्यताबाट, 8-5-7 हजार त्यताबाट गर्दाखेरिमा 13,000 रुपियाँ भएपछि तपाईँका छोराबुहारीले हेरेनन् भने पनि, तपाईँको छोरीहरूले हेरेनन् भने पनि केही पैसाबाट मलाई भात खुवाइदेऊ, मलाई पकाएर खुवाइदेऊ, मलाई नुहाइदेऊ, म तिमीलाई यति पैसा दिन्छु भनेर ठुलो घरको पल्लो घरको मान्छेलाई लगाएर खान त पाइएला, थला पर्न त नपर्ला, मर्न त नपर्ला, छोराछोरीले हेरेनन् भनेर रुन त नपर्ला। त्यसैले हेर्नुहोस्, बचत भनेको भविष्यको साथ रहेछ, बचत भनेको विकासको बिउ रहेछ, आर्थिक विकासको बिउ रहेछ। हेर्नुहोस्, पहिला 48 साल भदौ 5 गते गैँडाकोटमा, धेरै टाढा छैन वारिपारीको हामी झुटो कुरो बोलेर त म कति माइती उतै भएको पनि हुनुहोला, कति उता घर भएको यता माइती हुनुहोला, कति यताउति बसेको पनि हुनुहोला। 48 सालमा हामीले फजुल खर्चको कटौती गरौँ, बचत गर्ने बानीको विकास गरौँ भनेर 26 जनाले एक मोहरबाट सुरुवात गरेको, 50 पैसाबाट हामीले बिकु बचत तथा ऋण सहकारी संस्था सुरु गरेको।
38 सालको।
48 साल, 48 साल। अनि हामीले के भन्यौँ भन्दा फजुल खर्चको कटौती गरौँ, बचत गर्ने बानीको विकास गरौँ।